बालबाला प्रधानमन्त्रीले आफ्नो भातृ संगठनको गुण्डाहरूलाई नागरिक जनविद्रोह विरुद्ध जाइ लाग्न भनेर हिजो निर्देशन दिएका छन्। त्यसैले केपी ओली राजीनामा दे, केपी ओली राजीनामा दे, केपी ओली राजीनामा दे, गणतन्त्र मुर्दाबाद, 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 गणतन्त्र मुर्दाबाद, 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 देशभक्त जनता जिन्दाबाद, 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 राजतन्त्र जिन्दाबाद, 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 हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ, हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ, गणतन्त्र मुर्दाबाद, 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 गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
केपी चोर केपी चोर केपी चोर केपी चोर नारायणहिटी खाली गर,
देश छोड, देश छोड, देश छोड, देश छोड, हाम्रो राजा आउँदैछ,
नारायणहिटी खाली गर,
हाम्रो राजा आउँदैछ,
नारायणहिटी खाली गर,
हाम्रो राजा आउँदैछ।
लोकतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद,
गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राजावादीहरूले नागरिक विद्रोह, लुटतन्त्र विरुद्धको नागरिक विद्रोह सुरु भएको छ। भोलि निर्णायक आन्दोलनको एउटा क्षण छ। 3 करोड नेपाली जनतालाई हामी आग्रह गर्छौँ, यसपटक तपाईँहरू पार्टीको दासी भएर पार्टीको झन्डा बोकेर आन्दोलित हुने हो कि राष्ट्रिय झन्डा बोकेर सधैँको लागि स्वाभिमानी हुने हो?
साँच्चैकै देशको लागि आवश्यक परे बलिदान दिनु र लिनुको लागि तयारी भएका युवाहरू हुन्, योद्धाहरू हुन्। यो देशको लागि जस्तोसुकै अवस्थामा लड्नुको लागि तयार भएका हुन्। जब उपत्यकावासी उठ्छ नि, त्यो नेताहरू भाग्ने ठाउँ छैन अहिले।
चोर छ, डाका गुन्डा फटा सरकार भइसक्यो, सबै देशै बेचेर खाइसक्यो, नेपालै बेचेर खाइसक्यो चोरहरू गुन्डाहरू।
अनि यिनीहरूले त
राजा कहाँ मूर्ति चोरेछ, नेताहरू चोरेर बेचेछ। यो शेरबहादुर देउपा गर्छ, बोल्ने ढङ्ग छैन भेराके। पियोनी पुत्र मान्छे छ, छोरा छैन, उसको दया धर्म थोरै छ जनता पर। देशमा राजा आउँछ, राजा के लाउ, सबैजना मिलेर राजा के लाउ।
तपाईँले श्रीपेशलाई आयो भयो नि भन्नुभयो, त्यो त्यति हल्का कुरा होइन। हेर्नुहोस्, जो एकताको प्रतीक हो, जो विष्णुको अवतार हो, जो विश्वको हिन्दू सम्राट हो, उसले मात्रै श्रीपेशलाई आएर यहाँ राजकाज चलाउन सक्छ। हेर्नुहोस्, र त्यो बिना प्रजातन्त्र सङ्कटमा पर्छ भनेर मैले बोल्या होइन, बीपीले बोल्या हो। बीपीलाई नेपाली काङ्ग्रेसले मान्छ कि मान्दैन? त्यसकारण हामी विश्वप्रकाश र गगन थापालाई भन्दैछौँ, तपाईँ नेपाली काङ्ग्रेसको महामन्त्री हो, तर बीपीको मेलमिलापको नीतिको बारेमा तपाईँलाई थाहा छ कि छैन? तपाईँहरूले राजासहितको प्रजातन्त्र ल्याउनु पर्छ कि पर्दैन? तपाईँहरू अहिले गलत बाटोमा हुनुहुन्छ भनेर भनिरहेका छन्।
तर जनताले त भन्दैछन् नि बालेन शाहलाई नै राजा बनाउनु पर्छ भन्ने खालका पनि हामीले कहीँ प्रतिक्रिया देख्छौँ। के भन्नुहुन्छ तपाईँ?
त्यो त गलत हो, स्यालु यहाँ हो, त्यो बालेन शाहलाई असफल पार्ने प्रयत्नहरू हुन् के। त्यसले मान्छेलाई स्वेच्छाचारी बनाउँछ। हेर्नुहोस्, मान्छेको देवत्वकरण गर्ने हो, परिवर्तनको हुङ्कार हो बालेन, तर बालेन राजा हुन सक्दैनन्, बालेन देशको नेता हुन सक्छन्। हामी जस्तो सुकै कठिन परिस्थितिमा सामना गर्न तयार छौँ र हामी प्रहरी र सेनालाई हामीले के भन्छौँ भने तपाईँहरू देशको प्रहरी बन्नुहोस्, माफिया र तस्करका विरुद्धमा तपाईँहरूको हतियार उठोस्, हामी त्यो शुभकामना दिन्छौँ। होइन भने रिभाइभ हुन सक्छ।
भनेपछि लट्ठी मुङ्ग्रा जेसुकै चार्ज खान पनि तयार हुनुहुन्छ?
होइन, उहाँहरूले लट्ठी मुङ्ग्रा हान्नै सक्नुहुन्न। के का लागि? जो देश बचाउने आन्दोलनकारीमाथि लट्ठी हान्ने? नागरिकले विद्रोहको तयारी गरिराखेको छ र यो बिगुल फुकेपछि मैले भनिहालेँ, विद्रोह र आन्दोलनको परिभाषा हुँदैन। त्यहाँ थुप्रै नेताहरू लखेटिन सक्छन्, त्यहाँ आगलागी हुन्छ, त्यहाँ द्वन्द्व हुन सक्छ, त्यहाँ मान्छे मारिन सक्छन् नि। हिजोको जनयुद्धमा पनि 17,000 मान्छे मारिया हुन् नि, 5,000को त प्रचण्डले आफै जिम्मा लिइराख्नु भएको छ। र यो माइतीघर यस्तो एउटा ऐतिहासिक ठाउँ हो। हेर्नुहोस्, जसरी अहिले हेर्नुहोस् न, देश भद्रगोल पारेका छन् नि तीन चारजनाले, होइन? केपी ओलीजी, शेरबहादुरजी, प्रचण्डजी, साँच्चै भन्दा यो तिनजनाले भद्रगोल पारेका छन्, होइन? वैकल्पिक शक्ति निक्ल्यो, वैकल्पिक शक्तिलाई पनि यताउति गरेर थुनिदिने, प्रहरी लगाइदिने अनेक गरे, होइन? नयाँ परिवर्तनको शक्ति युवा मेयर बालेन शाह, हेर्नुहोस् त, बालेन शाहलाई बिचरा कामै गर्न दिइराखेका छैन, कता कता हराइराखेका छन्। त्यसकारण हामीले निष्कर्ष के निकाल्यौँ भन्दा यही बिचमा राजाको पनि आह्वान आयो। हेर्नुहोस्, सबै मिलौँ, कोर्स करेक्सनमा जाउँ र देशको समृद्धि र विकास अब सुरु गरौँ। हिजो जे बिग्रियो बिग्रियो, जे लथालिङ्ग भयो भयो, र हिजो हामीसँग सम्झौता पनि भएको, त्यो सम्झौतामा फर्कौँ भनेर राजाबाट आह्वान भइसकेपछि अब यो राष्ट्रवादी नागरिक विद्रोहले पनि नेताहरूलाई के गरिराखेको छ भने हामीले अवेर गराइराखेका छौँ। अब 24 घन्टा, 48 घन्टा, 72 घन्टा अझै समय छ दलहरूका लागि, यो सरकारका लागि। यदि उहाँहरू सच्चिनु भएन भने 15 गतेबाट यो नागरिक विद्रोह सडकमा आउँछ र यसले के छ भन्दाखेरि यो सलाई कोरिसकेको छ। यसलाई निभाउने गर्ने काम भनेको अब सरकारको हो के। सरकारले असल काम गर्यो भने यो निप्छ, होइन भने यो सरकार फालिन्छ, यो व्यवस्था फालिन्छ, यो संघीयता फालिन्छ, यो संविधान फालिन्छ। त्यही सन्देश दिनका लागि अहिले हामी चाहिँ यहाँ झन्डै 3 करोड नेपालीका तर्फबाट यो नागरिक विद्रोहको साङ्केतिक रूपमा हामी यहाँ उपस्थित भइराखेका छौँ।
होइन, कुलमानलाई फालेको छ यो सरकारले, कु गरेको छ रातारात, के भन्नुहुन्छ यो विषयमा?
हेर्नुहोस्, कुलमानजीको पनि एउटा विषय हो। हेर्नुहोस्, यो सरकारले असल काम गर्दैन भनेर देखिराखेको छ। अब कुलमानजीको सन्दर्भमा पनि साथीहरू लागिराख्नु भएको छ, हामीले बोलिराखेका छौँ। हामी रविजीका बारेमा पनि बोल्यौँ, हामी बालेनमाथि चाहिँ सरकारले निषेध गरिराखेको छ त्यो पनि बोल्यौँ, राजासँग सम्झौता गरेर राजालाई निषेध गरिदियो, हामी त्यसका बारेमा पनि बोलिराखेका छौँ। त्यसै कारण त यी सबै समूल समस्याहरूलाई लिएर नागरिकले विद्रोहको तयारी गरिराखेको छ र यो बिगुल फुकेपछि मैले भनिहालेँ विद्रोह र आन्दोलनको परिभाषा हुँदैन। त्यहाँ थुप्रै नेताहरू लखेटिन सक्छन्, त्यहाँ आगलागी हुन्छ, त्यहाँ द्वन्द्व हुन सक्छ, त्यहाँ मान्छे मारिन सक्छन् नि। हिजोको जनयुद्धमा पनि 17,000 मान्छे मारिया हुन् नि, 5,000को त प्रचण्डले आफै जिम्मा लिइराख्नु भएको छ। तर हामी चाहिँ अहिले शान्तिपूर्ण अवतरणका लागि हामी सरकारलाई विनम्रतापूर्वक हामीले आग्रह गरिराखेका छौँ र सरकारलाई हामीले के भनिराखेका छौँ भने अब वार्ताको माध्यमबाट भए पनि हामी कोर्स करेक्सनमा जाउँ।
नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
यो बिहान बिहानै तपाईँहरू एकाकट्ठा भएर लागि पर्नु भएको छ, माइती घरमा जम्मा हुनुहुन्छ, अब कता जाँदै हुन्छ, के गर्नुहुन्छ तपाईँ?
यो नागरिक विद्रोहको कुरा भएको छ, विशेष गरी देशभक्त राजभक्तहरू राजावादीहरूले नागरिक विद्रोह, लुटतन्त्र विरुद्धको नागरिक विद्रोह सुरु भएको छ।
हो
भोलि निर्णायक आन्दोलनको एउटा क्षण छ। 3 करोड नेपाली जनतालाई हामी आग्रह गर्छौँ, यसपटक तपाईँहरू पार्टीको दासी भएर पार्टीको झन्डा बोकेर आन्दोलित हुने हो कि राष्ट्रिय झन्डा बोकेर सधैँको लागि स्वाभिमानी हुने हो? यो तपाईँहरूलाई धेरै ठुलो चुनौती थपिएको छ। यी देशद्रोही राष्ट्रघाती दलालहरू जसले सबैले 3 करोड नेपाली जनताले नेताहरूलाई चोर, डाका, फटा, लुटेरा, भ्रष्टाचारी होइन देशद्रोही भन्छन्, देशद्रोहीको पछि लाग्ने कि यो देश राष्ट्रका निर्माता राजालाई साथ दिने भन्ने कुरा चाहिँ अब नेपाली जनतामा भर पर्छ। नेपाली जनताहरूले हेर्नु त आफ्नो विवेक कहाँ पुर्याउँदो रहेछन् भन्ने कुरा भोलि निर्णायक आन्दोलन छ। अहिले हामी एउटा मार्च पास गर्दैछौँ, एउटा सङ्केत गर्दैछौँ, साङ्केतिक हाम्रो एउटा जनविद्रोहको सङ्केत हो यो। यो हामी ड्रेससहितको नागरिक जनविद्रोह भनेर 2081 भनेको छ, कुनै सङ्घ संस्था भनेको छैन। यहाँ स्पष्टसँग देशभक्त राजभक्त, हामी राजावादीहरू हौँ होइन, राष्ट्रवादीहरू हौँ, देशभक्तहरू हौँ। त्यसैले 3 करोड नेपाली जनतालाई देशभक्त हुन हामी आग्रह गर्छौँ।
हजुर, अब कुलमानलाई हटाएको छ सरकारले, सडकमा आगो बल्याएको छ, संसद चलेको छैन दुवै सदनको।
कुलमानलाई हटाउनु गम्भीर डिजाइन छ, यहाँ मान्छेले कसैले बुझेको छैन। कुलमानलाई प्रचण्डको सहमतिमा हटाइएको छ र कुलमानको पनि त्यसमा मलाई सहमति छैन भने कुलमानले अहिले जनविद्रोहमा आउनु पर्थ्यो। उहाँ आफू चाहिँ आउनु भएको छैन, न उहाँ अदालत गइसक्नु भएको छ, न उहाँले पत्रकार सम्मेलन गर्नुभएको छ।
होइन, उहाँ अदालत जानुभएको छ, हिजो सर्वोच्च अदालत जानुभएको छ।
यो शङ्कास्पद छ उहाँको। सुन्नुहोस् न, राजाको विद्रोह दबाउनलाई खेल हो, हाम्रो आन्दोलन सुरु भएको छ।
संयुक्त राष्ट्रवादी नागरिक विद्रोह भनेर टी सर्ट लगाएर माइती घरमा उभिनु भएको छ नि, किन र के का लागि?
यो अहिले नागरिकहरू जुन अवस्थामा बिजोग भएको छ, उहाँहरूलाई समस्या भएको छ, आम नेपाली अहिले भोकभोकै मर्नु अवस्था भएको हुँदा यो सरकारले कुनै पनि देशको लागि कुनै पनि संस्कार उद्योगहरू केही पनि नचलाइदिएको हुँदा यो देश जोगाउनुको लागि भ्रष्टाचार विरुद्ध हामीले आन्दोलन तयारी गरेका छौँ। आजसम्म जुन आन्दोलन भएका छन् त्यो आन्दोलन अलिकति अपुरो भन्ने जुन न्युजहरू दिएका छौँ, हामीले शान्तिपूर्ण जुन राज संस्थाको लागि 2047 सालको संविधानको लागि राजा ल्याउनुको लागि हामीले यो नागरिक विद्रोह तयारी गरेको छु। अब कुनै पनि दलभन्दा पनि नागरिकहरू सक्षम भएर अब रोडमा उभिने अवस्थामा पुग्यो भने नागरिकले विद्रोह नगरिकन यो देश नरहने हुँदा यो देश रहनु दिनुको लागि नागरिक विद्रोह चाहिँ तयार गर्दैछौँ।
विद्रोह आवश्यकता छ।
एकदमै आवश्यकता छ। तर त्यो मध्ये पनि जुन हाम्रो सरकारले भन्नुभएको छ, ज्ञानेन्द्र सरकारले के भन्नुभयो, हिंसा नगर्नु, शान्तिपूर्ण गर्नु भन्नुभएको छ। यही अवस्थामा हामी शान्तिपूर्णमा बाँच्न नसक्ने अवस्था भएको हुनाले कुनै हालतमा पनि यो जुन व्यवस्था परिवर्तन गर्नुको लागि नागरिक विद्रोह तयारी छ भन्ने हामीले सूचना दिएको छु। यो अहिले भर्खरै हामीले बिहान एउटा सूचनाको लागि मात्रै भयो। 1 बजे हाम्रो पत्रकार सम्मेलन छ, हजुरहरूलाई फोन आउँछ। त्यो पत्रकार सम्मेलनमा चाहिँ हामी पुरै नीति दिएर चाहिँ विद्रोह तयारी गर्छौँ हामी।
यहाँ जसरी 10-15 जना भेला हुनु भएको छ यो टी सर्ट लगाएर, यति सजिलै यहाँले राजा फर्काउन सक्नुहुन्छ यहाँकै भनाइअनुसार?
हजुरको 10 वर्ष जनयुद्ध जम्मा 5 जनाले सुरु गरेको हो। 10 वर्ष जनयुद्ध हेर्ने 5 जना, 2007 साल हेर्ने हो भने 5 जना, हामी त 10-12 जना होइन। यो उपत्यकामा विद्रोह भइसकेपछि सुरु गर्ने 5 हो, एकबाट सुरु हुन्छ। जे पनि एकबाट सुरु हुन्छ, लास्टमा एकैमा सिद्धिन्छ। त्यो भएको भएर हामी 5-7 जना छैनौँ। यो भने साँच्चैकै देशको लागि आवश्यक परे बलिदान दिनु र लिनुको लागि तयारी भएका युवाहरू हुन्, योद्धाहरू हुन्। यो देशको लागि जस्तोसुकै अवस्थामा लड्नुको लागि तयार भएका हुन्। हामी भिडबाट लड्दैनौँ। अब आवश्यक परे उहाँहरूले जस्तो प्रतिकार गर्नुहुन्छ त्यही अनुसार प्रतिकार गर्नुको लागि यो देशको लागि बलि दिनु र बलि लिनुको लागि तयार भएका युवाहरू हुन्।
तपाईँहरू कसरी प्रतिकार गर्नुहुन्छ? हिजो भर्खरै प्रधानमन्त्रीज्यूले तपाईँहरूसँग लड्नको लागि भनेर युवा सङ्घ तयार पारिसक्नु भएको छ।
उहाँहरूको कति मान्छे छ हौ, उहाँहरूले कार्यकर्ता किनेर राखेका छन्। हिजो राजाको विषयमा 25 गते एउटा म पोखराबाट काठमाडौँ आउँदछ भन्दाखेरि कति मान्छे उत्रियो। यिनीहरूको कार्यक्रम त देख्यौँ त हामीले। यिनीहरूको अस्ति भर्खरै ललितपुर जिल्लामा 7-8वटा वडामा यिनीहरूको गठन गर्दाखेरि 7 जनाभन्दा मान्छे छैन। हामीले नर्मल्ली हाम्रै साथीको सर्कल, यिनीहरूको त पार्टीको भयो, हामी आफ्नै साथीहरू बोलाउँदा पनि 150-200 जना हुन्छ भन्दा उहाँहरूको ठिक के हाम्रो ठिक भन्ने कुरा त प्रष्ट छ, मिडियाले देखेका छन्। नेपाली जनताले के चाहेको छ भने जस्तो सुकै अवस्थामा पनि अब हामी विद्रोह गर्छौँ र यो व्यवस्था परिवर्तन गर्छौँ भन्नेमा तयारीमा छन्। तर सकेसम्म यता आन्दोलनकर्ता मर्दा पनि नेपाली, प्रहरी मर्दा पनि नेपाली, यिनीहरूको कार्यकर्ता मर्दा पनि नेपाली, नेता त मर्दैनन्। अब हाम्रो भनेको के भन्दा नेताहरूलाई खोलामा फाल्ने बेला भएको छ। अहिले यिनीहरूले बनाएको खोला जुन गनाउने खोला बनाएको छ नि, त्यही खोलामा फाल्नुको लागि यो हामी तयार भएका हौँ। आज हामी किन सडकमा भनेदेखि आजदेखि हाम्रो निरन्तरता हुन्छ। हामी जस्तो सुकै
भनेपछि जबसम्म तपाईँहरूले भनेको व्यवस्था आउँदैन तबसम्म सडकमै रहनुहुन्छ।
हामी निरन्तरता छौँ। अब हामी छोड्दैनौँ, कुनै हालतमा हामी छोड्दैनौँ। उहाँहरूले केही गर्नै सक्दैन। जब उपत्यकावासी उठ्छ नि त्यो नेताहरू भाग्ने ठाउँ छैन अहिले। किन भन्दाखेरि उहाँहरूको बसी खाने, लुट्ने, ठग्ने, भ्रष्टाचार गर्ने सबै ठाउँ यही उपत्यका हो। उपत्यकाबाट लखाट्नुको लागि उपत्यकावासीहरू तयार भएको छ।
भन्न गते आउँछु म।
बुवा, नेताहरूले देशै बेचेर खाइसक्यो।
देश बेचेर खाइसकेको एउटा जनता पो पर्छ 90,000 रुपियाँ, कहाँ छ तिर्ने? 3 लाख
एउटा जनतालाई 90,000 के छ?
ऋण, 90 लाख ऋण छ एक घर पिछू एउटा जनता पर 90 लाख रुपियाँ ऋण पर्छ।
कसले बोकायो यो ऋण?
यो केपी ओली बोका छ, शेरबहादुर देउवा चोरहरू बोका छ, चोर छ त, चोरै चोर छ, डाका गुन्डा फटा सरकार भइसक्यो, सबै देशै बेचेर खाइसक्यो, पुरै नेपालै बेचेर खाइसक्यो चोरहरू गुन्डाहरू।
अनि यिनीहरूले
यो सबैको त जेलमा हाल्नु पर्यो नि त।
त राजालाई मूर्ति चोर भन्छ त।
राजा कहाँ मूर्ति चोरेछ, नेताहरू चोरेर बेचेछ। यो शेरबहादुर देउवा गर्छ, बोल्ने ढङ्ग छैन। भेराके भोट दिएर के फाइदा, गर्छ बोल्ने बेलामा कुरै बुझ्दैन त्यो।
अझै नेताहरू भन्छ प्रतिक्रियावादीहरू आन्दोलन गर्दैछ,
त पनि केपी ओली नि पुतर मान्छे छ, छोरा छैन, उसको दया धर्म थोरै छ जनता पर। ऊ त देश बेचेर केपी ओली खाइसक्यो, पुरै देशै बेचेर खाइसक्यो।
प्रधानमन्त्री छन् उहाँ।
के चोर छ, चोर डाका छ, डाका कहाँ चोर नेता हुन्छ र?
भनेपछि यो देशमा के अब के आउनुपर्छ?
देशमा राजा आउँछ, राजा के लाउ, सबैजना मिलेर राजा के लाउ।
राजा ल्याउनुपर्छ बुवा।
जय नेपाल, हँ जय नेपाल, राजा लाउ, राजा लाउ, जय भगवान, राजाको लाउ, राजाको राजा छिटो राजा लाउ।
हस् बुवा, ल आशीर्वाद दिनु।
हेर्नुहोस्, मन्त्रीले लोड सेडिङ हुन्छ भन्छ र लोड सेडिङ हटाउनका लागि चाहिँ त्यहाँको कार्यकारी निर्देशक लाग्छ र विद्युत प्राधिकरणलाई घाटामा नलानका लागि विद्युतको बक्यौता उठाउनुपर्छ भन्छ। सर्वोच्चले आदेश पनि दिन्छ उसलाई, तर उसलाई चाहिँ के भनिन्छ भन्दाखेरि त्यो उठाउने काम नगर भनेर उसलाई रोकिन्छ। हेर्नुहोस्, मौखिक रूपमा। र प्रधानमन्त्रीज्यूले संसदभित्रै बोल्नु भएको छ, व्यापारीको लागि कसले बोलिदिने भनेर भन्नुभएको छ। ए बाबा, व्यापारीको लागि त बोलिदिनुहोस् न, उहाँ अभिभावक हो। तर यदि व्यापारीले बिजुली बालेको बिल नतिर्ने हो भने हामीले के गर्ने? जनताको प्रश्न यो छ।
जस्तो अब सशक्त रूपमा तपाईँहरू लागि पर्नु भएको छ, फेरि कुलमानलाई नै लिनुपर्छ भन्ने रूपमा के अब सम्भव छ त?
हेर्नुहोस्, अहिले हाम्रो के छ भने हाम्रो मूल मुद्दा चाहिँ यो व्यवस्था फाल्ने हो, यो संविधान खारेज गर्ने हो, विश्वको एक मात्रै हिन्दू अधिराज्यको जुन पहिचान हो नि नेपालको, त्यो पहिचानमा लिएर आउने हो र संवैधानिक राज संस्था सहितको प्रजातन्त्र, राजासहितको प्रजातन्त्र भनेको विश्वको एउटा उत्कृष्ट नमुना व्यवस्था हो। हेर्नुहोस्, ती व्यवस्था लागू भएका सबै देशहरू अहिले सम्पन्न छन्, चाहे बेलायत, चाहे स्पेन, चाहे जापान, चाहे थाइल्यान्ड। हेर्नुहोस्, त्यसकारण अब अस्ट्रेलियामा त तपाईँले देख्नुभयो होला, ब्रिटिसको क्राउन मात्रै राखेर त्यहाँ चाहिँ शासन सत्ताको अभ्यास गरिराखिएको छ। र अहिले भर्खरै हेर्नुहोस्, न्युयोर्कको एउटा युनिभर्सिटीले एउटा रिसर्च गरेको छ र त्यो रिसर्चले के भनेको छ भने प्रजातन्त्र कहिलेकाहीँ छाडा हुन्छ, शासक स्वेच्छाचारी भयो भने प्रजातन्त्र अधिनायक तन्त्रमा परिणत हुन्छ र त्यसले जनतालाई गोली ठोक्छ। त्यसकारण त्यो तन्त्रको अभिभावकको लागि चाहिँ राजासहितको जुन प्रजातन्त्र हो, नेपालमा जुन राजाको लोकप्रियता बढेको छ र राजासहितको लोकतन्त्र त्यहाँ आयो भने त्यो चाहिँ उन्नत लोकतन्त्रको परिभाषामा परिणत हुन्छ भनेर अहिले त्यहाँको रिसर्चले भनिराखेको छ।
जस्तो वर्तमान सरकार होस् चाहे जुनसुकै सरकार होस्, युवा पुस्तालाई चाहिँ किन चिडियाइरहेको छ कि नयाँ आउनेलाई?
हो, तपाईँहरूले बडा राम्रो भन्नुभयो। हेर्नुहोस्, तपाईँहरूले आफैले युवा पुस्ताको प्रतिनिधित्व गरिराख्नु भएको छ। खै त युवा कहाँ छ? खै देशको भविष्य कहाँ छ? देशको भविष्यका निम्ति युवाहरू म रोजगारीका लागि विदेश जान्छु, परीक्षा दिन पाऊँ भन्दा बालकुमारीमा गोलीले युवाहरूलाई उडाइयो। हेर्नुहोस्, तर त्यो मिलापत्र गरेर टुङ्ग्याइयो। हाम्रो खबरदारी के हो भन्दा लोकतन्त्रमा मान्छे मार्न पाइन्न। कतै विकासका नाममा हेर्नुहोस् त, तीन तीनजनालाई गोली हानियो पाथीभरामा। ए बाबा, मान्छे मारेर विकास हुन्छ, त्यो कुरा हामी विश्वास गर्दैनौँ। तपाईँहरू जुन अधिनायकवादीमा गइराख्नु भएको छ, जुन तानाशाही प्रवृत्तिमा गइराख्नु भएको छ, काङ्ग्रेस एमाले दुईटा दल मिलेपछि हामीले देश मनपरी ढङ्गले चलाउन सक्छौँ भन्ने जुन दुस्वप्न देख्नु भएको छ, त्यसबाट अब सच्चिनका लागि हामीले आग्रह गरिराखेका छौँ। तपाईँहरू विपनामा आउनुहोस्, आउनुहोस्, सम्झौता गर्नु, सबै मिलेर देश विकास गरौँ, समृद्धि र विकासका लागि अगाडि बढौँ भनेर जुन राजाबाट चाहिँ महानबाडी बक्स भएको छ, त्यो बक्स भएका महाबाडी चाहिँ जनताका नाममा चाहिँ त्यो सम्बोधन हो। हेर्नुहोस्, त्यो जनताको आवाज हो के।
जस्तो तपाईँ त बालेनको टिमसँग बसेर काम गरेको मान्छे हो, तपाईँ बालेनसँग हिँडेको मान्छे, अहिले पछिल्लो समय बालेन र सरकार बिच एकदमै ठुलो घमासान परिरहेको छ, कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, उहाँहरूले बालेनलाई, हामीले बालेनलाई परिवर्तन हो भनेर बालेनको समर्थन गऱ्यौँ। बालेन साँचो हो, बालेन सत्यता हो र बालेन इमान्दारिताको राजनीतिक इतिहासको एउटा सुरुवात हो भनेर हामीले बालेनको पक्षमा आवाज उठाएका थियौँ। तर स्थानीय सरकारलाई इम्पावरमेन्ट गर्नुपर्छ भनेर जुन यो सङ्घीय शासन व्यवस्था ल्याउनु भयो, यसको प्रतिकूलता कसले गर्यो? केपी ओलीजीले गर्नुभयो, शेरबहादुरजीले गर्नुभयो, प्रचण्डजीले गर्नुभयो, जसले काठमाडौँ महानगरका अत्याधिक लोकप्रिय बालेन शाहलाई प्रतिशोधपूर्ण ढङ्गबाट काम गर्न नसक्ने बनाइराखेको छ। अझ हामीले सुनिराखेका छौँ फसाउन खोजिराखेको छ, अझ हामीले सुनिराखेका छौँ उसलाई थुन्न खोजिराखेको छ।
ए बालेनलाई थुन्न खोजिँदैछ, भित्र पसाउन खोजिँदैछ।
ए बाबा, उहाँहरूले सक्दाखेरि थुन्नुहुन्छ, रविजीलाई थुन्नु भएन, वैकल्पिक शक्तिको नेता होइन रविजी। तर रविजीको पार्टी कसरी लड्यो भन्दा हामीले रविजीको पार्टीलाई हामीले आग्रह गरिराखेका छौँ, आउनुहोस् यो आन्दोलनमा नेतृत्व गर्न लाउनुहोस् रविजीलाई, हामी साथ दिन्छौँ, रविजीलाई हामी प्रधानमन्त्री बनाइदिन सक्छौँ नि। जनतालाई उहाँले डेलिभरी दिने जुन उत्कण्ठ इच्छा राख्नु भएको छ र एउटा इमान्दार राजनीतिको सुरुवात पनि उहाँले गर्नुभएको छ।
होइन, पछिल्लो समय बालेनको एउटा स्ट्याटसले त भूकम्पै ल्याइरहेछ। जस्तो अब केही दिन मात्रै बाँकी छ, उहाँले दिएको डेडलाइन छ किन, 2-4 दिन मात्रै बाँकी छ कि टुकुचा खोलामा ल्याएर गाड्छु यदि हामीले भनेको भएन भने भन्नुभएको छ।
होइन, उहाँले एक्लै सक्नुहुन्न। त्यसकारण हाम्रो आग्रह के हो भने बालेनजीलाई उहाँको जुन लोकप्रियता छ, इमान्दार राजनीतिको सुरुवातको आरम्भ बिन्दु हो कि बालेन भनेको। हेर्नुहोस्, बालेन व्यक्ति होइन। यहाँ धेरैले भन्छन् त्यो बालेन व्यक्ति एउटा छिटो एउटा इन्जिनियर, त्यसले के गर्न सक्छ भनिराखेका छन्। तर बालेन परिवर्तनको एउटा हुङ्कार हो, एउटा तेज हो बालेन। त्यसकारण हामीले बालेनलाई के भनिराखेका छौँ भने परिवर्तनको प्रतिनिधित्व गर्नका लागि, यो व्यवस्था फाल्नका लागि अब अगुवाई गर्नुहोस्। हामी तपाईँलाई जनताले जुन सम्मान गरेको छ, जुन लोकप्रिय पहुँचमा तपाईँ हुनुहुन्छ, इमान्दारिताको राजनीतिक सुरुवात गर्ने उदाहरण बन्न सक्नुहुन्छ बालेन, बालेन इतिहास बन्न सक्नुहुन्छ। हामी त्यो बालेनलाई शुभेच्छा र शुभकामना दिन्छौँ।
जस्तो अहिले राजाको पनि चर्चा छ, राजाको चर्चा भइराख्दा कतिपयले त बालेनलाई छोटे राजा पनि भन्छन् नि त।
हेर्नुहोस्, यो छोटे राजा भन्ने कुरा हुँदैन। मलाई अस्ति एकजना मित्रले एउटा इन्टरभ्यूमै भन्नुभयो, तपाईँले श्रीपेशलाई आयो भयो नि भन्नुभयो, त्यो त्यति हल्का कुरा होइन। हेर्नुहोस्, जो एकताको प्रतीक हो, जो विष्णुको अवतार हो, जो विश्वको हिन्दू सम्राट हो, उसले मात्रै श्रीपेशलाई आएर यहाँ राजकाज चलाउन सक्छ। हेर्नुहोस्, र त्यो बिना प्रजातन्त्र सङ्कटमा पर्छ भनेर मैले बोल्या होइन, बिपीले बोल्या हो। बिपीलाई नेपाली काङ्ग्रेसले मान्छ कि मान्दैन? त्यसकारण हामी विश्वप्रकाश र गगन थापालाई भन्दैछौँ, तपाईँ नेपाली काङ्ग्रेसको महामन्त्री हो, तर बिपीको मेलमिलापको नीतिको बारेमा तपाईँलाई थाहा छ कि छैन? तपाईँहरूले राजासहितको प्रजातन्त्र ल्याउनु पर्छ कि पर्दैन? तपाईँहरू अहिले गलत बाटोमा हुनुहुन्छ भनेर भनिराखेका छन्।
तर जनताले त भन्दैछन् नि बालेन शाहलाई नै राजा बनाउनु पर्छ भन्ने खालका पनि हामीले कहीँ प्रतिक्रिया देख्छौँ। के भन्नुहुन्छ तपाईँ? बनाउँदा
त्यो त गलत हो, स्यालु यहाँ हो, त्यो बालेन शाहलाई असफल पार्ने प्रयत्नहरू हुन् के। त्यसले मान्छेलाई स्वेच्छाचारी बनाउँछ। हेर्नुहोस्, मान्छेको देवत्वकरण गर्ने हो, परिवर्तनको हुङ्कार हो बालेन, तर बालेन राजा हुन सक्दैनन्, बालेन देशको नेता हुन सक्छन्।
बालेन यो देशमा आयो भने के परिवर्तन होला? जुन शीर्ष स्थानमा उहाँलाई प्रधानमन्त्रीको रूपमा देखियो भने चाहिँ?
होइन, त्यो जनताको चाहना हो, तर प्रधानमन्त्री हुनका लागि धेरै कुराहरू अनुकूलता आउनुपर्छ। समयले माग्यो, देशको आवश्यकतालाई सम्बोधन उहाँले गर्न सक्नुभयो भने उहाँ प्रधानमन्त्री बन्नुहुन्छ। एउटा परिवर्तनको हुङ्कार भएको हुनाले त्यो बालेनले साँच्चै भोलि यो देशको समृद्धि र विकासलाई संस्थागत गर्न सक्नुहुन्छ कि भन्ने भएर जुन जनताले जुन भावना लिएका छन्, त्यो भावनाको नेतृत्व गर्नका लागि हामीले देखिराखेका छौँ।
हजुर हजुर।
अब बालेन सडकमा आउनुपर्छ, राजासहितको प्रजातन्त्रका लागि अब बालेनहरूले आवाज उठाउनुपर्छ।
जस्तो अहिले यहाँ कहीँ गाईगुई सुन्न पनि आएको छ कि बालेन र राजा बीच गोप्य मिटिङ भयो अरे भन्ने खालका कुराहरू पनि छन्। तपाईँ त बालेनसँग निकै निकट मान्छे, के हो खास?
हेर्नुहोस्, त्यो हो भने त त्यो राम्रो कुरा हो। बालेन सही लाइनमा आउनुभयो, सचिनुभयो र हामीले त बालेनलाई मात्रै होइन, विश्वप्रकाश र गगन थापालाई पनि भनिराखेका छौँ, आउनुहोस् राजाको लाइनमा। हामीले रविजीलाई पनि भनिराखेका छौँ र रविजीले सङ्केत दिनुभयो अब क्रान्ति हुन्छ भनेर। अहिले क्रान्ति त राजा ल्याउने क्रान्ति नै भइराखेको छ। अहिले क्रान्ति त विश्वको एकमात्र हिन्दू अधिराज्य नेपाललाई बनाउने क्रान्ति भइराखेको छ। अहिले क्रान्ति यो सङ्घीयतालाई फाल्ने क्रान्ति भइराखेको छ। अहिले क्रान्ति यो धर्मनिरपेक्षतालाई फाल्ने क्रान्ति भइराखेको छ। अहिले क्रान्ति साँच्चै जनतालाई सम्बोधन गर्ने, जनतालाई अँगालो मार्ने क्रान्ति हामीले खोजिराखेका हौँ।
जस्तो अहिले तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, तपाईँहरू आन्दोलन गर्नुहुन्छ, पुलिसले धरपकड गर्छ, लठी चार्ज गर्छ, के छ अब लठी चार्ज हुँदाखेरि सक्नुहुन्छ त तपाईँहरू?
हेर्नुहोस्, पुलिस कसको पुलिस? पुलिस हाम्रो करले तलब खाएर बाँच्या प्रहरी हो। हेर्नुहोस्, र प्रहरी कहिले पनि हेर्नुहोस् त्यो नेपाली काङ्ग्रेसको हुँदै हुन सक्दैन, नेकपा एमालेको प्रहरी हुन सक्दैन। प्रहरी देशको हुनुपर्छ, सेना देशको हुनुपर्छ, ब्युरोक्रेसी देशको हुनुपर्छ। यदि त्यो मोडलमा त्यो आएन भने त्यहाँ हामी एउटा रिभाइभ गर्छौँ। अहिले देशले त्यो मागिराखेको छ।
भनेपछि जस्तो सुकै कठिन कठिन परिस्थितिमा पनि सामना गर्न तयार हुनुहुन्छ तपाईँहरू?
हामी जस्तो सुकै कठिन परिस्थितिमा सामना गर्न तयार छौँ र हामी प्रहरी र सेनालाई हामीले के भन्छौँ भने तपाईँहरू देशको प्रहरी बन्नुहोस्, माफिया र तस्करका विरुद्धमा तपाईँहरूको हतियार उठोस्, हामी त्यो शुभकामना दिन्छौँ। होइन भने रिभाइभ हुन सक्छ त्यहाँ।
भनेपछि लट्ठी मुङ्ग्रा जेसुकै चार्ज खान पनि तयार हुनुहुन्छ तपाईँहरू?
होइन, उहाँहरूले लट्ठी मुङ्ग्रा हान्नै सक्नुहुन्न। के का लागि? जो देश बचाउने आन्दोलनकारीमाथि लट्ठी हान्ने, त्यो भने त्यो लट्ठी हान्ने आन्दोलन, त्यो देश बचाउने आन्दोलनमाथि लट्ठी प्रहार गर्ने प्रहरी प्रहरी नै हुन सक्दैन। त्यो चाहिँ घुसपैठ हो भनेर हामी भन्छौँ।
हस्, धन्यवाद।
उपचार हुनेवाला छैन। यसलाई जरैदेखि फ्याँकेपछि यो मानव चाहिँ नि के अरे विश्व मानव नेपालमा मात्रै होइन, विश्व मानव कहीँ पनि यस्ता किसिमको रोग चाहिँ नि
होइन त भनिरहेका छन् नि यिनीहरूले, एउटा तपाईँले भनेअनुसार त एउटा ज्वरोलाई छुन पनि सक्दैनन् भनिरहेछन् नि त, यो केही होइन भनिरहेछ नि त।
त्यो त चाहिँ नि हेर्नुहोस् चाहिँ नि के अरे अहिले नेपालको चाहिँ नि आकाश र जमिन मात्र होइन, रुख बिरुवा चराचुरुङ्गी चाहिँ नि यी पशु पन्छी सबै नेपाली जनताहरू सबै राजामय नै भइसकेको छ। र छिमेकी चाहिँ नि हाम्रा छिमेकी मुलुकहरू पनि नेपालमा राजसंस्थै आउनुपर्छ भनेर त्यहाँका जनताहरूले पनि कामना गरिरहेको अवस्था छ। र विश्व मानव नै नेपालमा विकासको लागि चाहिँ के अरे राजसंस्था नै अपरिहार्य रहेछ हामीले बुझेको भनेर उनीहरूले पनि कामना गरेका छन्, होइन?
कतिपयले त यो पनि भनिरहेछन् नि त, जस्तो अब तपाईँ त अलिकति उमेरले पनि पाएको हुनुहुन्छ, ज्येष्ठ हुनुहुन्छ, या युवाहरूले पनि सहेका छैनन्, बुढाखाडाले के गर्लान् र एक डन्ठा थाम्न सक्दैनन् भन्ने खालका प्रतिक्रियाहरू पनि आइरहेछन्।
Thank you. हेर्नुहोस्, हामीले यो देशलाई,
हजुर।
यो राष्ट्रलाई शिरमा, राजालाई शिरमा, जनतालाई साथमा लिएर हामीले विकास गर्छौँ। हामीले 10 वर्षमा यो मुलुकलाई एउटा निश्चित बाटोमा लैजान्छौँ। हामीसँग भिजन छ, हामीसँग गर्ने इच्छा छ। यहाँ त काम गर्ने इच्छै भएन। यी लुटतन्त्र भ्रष्टतन्त्रहरूले गर्नै चाहेनन्, यी दानव हो।
यहाँनिर त अब जनताको पक्ष, राष्ट्रको पक्षमा बोल्नेहरूमाथि त बुट प्रहार भएको छ, लठी प्रहार भएको छ।
होइन, अहिले दानवीय शासन छ, त्यो निश्चित रूपमा हुन्छ। अहिले मात्रै तपाईँले भन्नुभयो एउटा राम्रो काम गरेको कुलमानलाई चाहिँ उनीहरूले त्यो के अरे देख्न सकेनन्। उनीहरू यो देशलाई चाहिँ के भन्छ उन्नति गर्ने पक्षमा छैनन्, जनतालाई खुसी पार्ने पक्षमा छैनन्। जनताको त ढाड भाँचेर जनतामाथि चाहिँ के अरे ढाडमा टेकेर यिनीहरूले शासन गरिरहेका छन्।
भनेपछि तपाईँको आशय बालेनले भनेको कुरा पनि सही हो जस्तो लाग्यो हो?
निश्चित रूपमा निश्चित बालन सही छ विकासको लागि
भनेपछि अब देशका किराहरूलाई लगेर म टुकुचामा गाड्छु भन्छन् उनी, तपाईँहरू साथ दिन तयार हुनुहुन्छ?
होइन हो, त्यो जनताको आवाज हो। उनी त एउटा चाहिँ पात्र मात्रै हो, जनताको आवाज हो त्यो।
तपाईँहरू साथमा हुनुहुन्छ बालेनको?
हामी यी सबै यो देशलाई माया गर्ने है नेपाली जनताको साथमा छौँ, होइन? हामी राजालाई साथ दिन्छौँ, होइन?
हजुर।
राजालाई साथ दिएर यो देशको विकास गर्न चाहन्छौँ
के सम्भव छ त अब?
निश्चित रूपमा। हेर्नुहोस् न, अब
राजतन्त्र त उही हो भन्छन् नि।
राजतन्त्रै हो अहिलेको आवश्यकता। अहिलेको आवश्यकता, अहिलेको यो जर्जर अवस्थामा एउटा चाहिँ छाडापनको अवस्थामा यिनीहरूलाई एउटा चाहिँ के भन्छ, यिनीहरूले गरेको अपराधहरू है छिनोफानो गर्नलाई अहिले राजतन्त्रै हो।
राजतन्त्र ल्याउँछु भन्नेहरूको दिवा सपना हो भनिसके यहाँ।
दिवा सपना उनीहरू बरबराएको अवस्था हो, यो दिमागले काम नगरेको बरबराएको अवस्था हो। र चाहिँ नि के भन्छ, म के भन्न गइरहेको छु भने तपाईँको यो गणतन्त्र अचेत अवस्थामा छ। अब चाहिँ कुनै सञ्जीव के अरे बुटी ल्याएर खुवाए पनि यो चाहिँ के भने बाँच्नेवाला छैन। त्यस कारणले उनीहरूको दिमागले काम गरिरहेका छन्, बरबराइरहेका छन्। अब कता भाग्दैछन् है, यो चाहिँ तपाईँ चाहिँ नि मिडियाकर्मीले ख्याल गर्नुहोस्। देशको सम्पत्ति त बाहिर लगेर राखेका छन्, त्यसलाई यिनीहरूलाई भाग्न दिनु हुँदैन। म यो मानेमा हाम्रा सुरक्षाकर्मी सबै चाहिँ पक्षलाई सतर्क हुन र चाहिँ यिनीहरूलाई भाग्न नदिनलाई म चाहिँ यहाँको मिडिया मार्फत म आह्वान गर्दछु।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।
लुटतन्त्र, नागरिक एकता, नागरिक एकता। हामीहरूलाई केही व्यक्तिहरूले रैतीबाट नागरिक बनाएको भन्ने हामी सुन्ने गरेका थियौँ। तिनै नागरिकहरू तिनीहरूका विरुद्ध, तिनीहरूले लुटिरहेको विरुद्ध, देश लुटिरहेको विरुद्ध, नागरिकहरूलाई लुटिरहेको विरुद्ध हामी एकजुट हुन गइरहेका छौँ र यसको आज म्यासेज दिने काम मात्रै हो र यसको थप जानकारी हामी आजै एउटा पत्रकार सम्मेलन मार्फत चाहिँ विगत रूपमा चाहिँ हाम्रा एजेन्डा र हाम्रा थप आगामी कार्यक्रमको बारेमा हामी जानकारी दिन गइरहेका छौँ। तपाईँहरूले विगतलाई हेर्नुभयो भने चाहे स्थानीय तहलाई दलीय नबनाउने होस्, चाहे स्थानीय तहलाई चाहिँ दलगत नबनाउने, त्यसमा हाम्रो भूमिका थियो। नेपालमा वैकल्पिक शक्ति आउनुपर्छ भन्ने कुरामा पनि हाम्रो भूमिका थियो र अहिले जुन वित्तीय समस्या थियो त्यो वित्तीय समस्यालाई पनि यो जुन अराजकता छ, वित्तीय चाहिँ लुटतन्त्र छ, यसलाई पनि हामीले यिनीहरूका विरुद्ध लाग्नुपर्छ भनेर हामीले एउटा आन्दोलन छेडेका थियौँ। ती आन्दोलनमा हाम्रो कहीँ न कहीँ भूमिका थियो। हामी मोनिटरको रूपमा नभइकन हामी हार्दिक रूपमा थियौँ र अहिले पढेका केही गर्ने माने केही व्यक्तिहरूलाई हामीले साथमा लिएर आज हामीले एउटा म्यासेज दिन खोजिरहेका छौँ। सम्भवतः यो म्यासेज विभिन्न जिल्लामा, विभिन्न ठाउँहरूमा यो रूपमा र यो भुसको आगोसरी चाहिँ फैलिनुपर्छ। भुसको आगो सर भनेको के भन्दाखेरि बाहिर बाहिर चाहिँ डढेलो देखिँदैन तर भित्रभित्र सल्किन्छ र यो सल्काइले अब यो जुन लुटतन्त्रवादीहरू टाउकोमा बसिरहेका छन् तिनीहरू लुक्ने ठाउँ, तिनीहरू बस्ने ठाउँ, तिनीहरू कहीँ पनि रहनेवाला छैनन्। हामीले बुझिरहेका छौँ। अब यो यिनीहरू भाग्नको निम्ति, यिनीहरू लुक्नको निम्ति ठाउँहरू खोजिरहेको स्थितिमा हामी त्यो भाग्ने ठाउँ पनि रोक्नेवाला छौँ र जहाँ जानेवाला छन् त्यहाँ पनि तिनीहरूलाई पक्रेर तिनीहरूलाई श्रम शिविरमा राख्ने हाम्रो यो प्रतिबद्धता छ। यसका लागि हामी सम्पूर्ण एकबद्ध रहेको कुरा हामी यहाँ घोषणा गर्न चाहन्छौँ र सम्पूर्ण पत्रकार मित्र साथीहरूलाई हामी अब चाँडै नै सायद सम्भवतः 1 देखि 3 बजेको बिचमा पत्रकार सम्मेलन आयोजना गर्छौँ र हाम्रा कार्यक्रमहरू सार्वजनिक यो जुन अहिले जुन समिति बन्दैछ त्यो समिति भनेको न त यो वादी हो न त्यो वादी हो, यो नेपालवादी हो। यो नेपालवादी चिजले नेपालको हितको लागि, राष्ट्रियताको निम्ति आफ्नो एजेन्डा सार्वजनिक गर्नेछ। यो म्यासेज पुर्याइदिनको निम्ति हार्दिक अनुरोध।
जस्तो नि तपाईँहरूको एउटा हिजो पनि पत्रकार सम्मेलन भयो होइन, फेरि आज पनि गर्दै हुनुहुन्छ, भोलि सुट्टा सुट्टै आन्दोलन हुने हो, भोलि सुट्टा सुट्टै कार्यक्रम हुने हो तपाईँहरूको।
पत्रकार सम्मेलन कसले आयोजना गर्यो हिजो? होइन, पत्रकार सम्मेलन कसले आयोजना गर्यो? यदि राष्ट्रवादीले गरेको हो भने त्यो हाम्रो कार्यक्रम हो।
हिजो पनि
राष्ट्रिय हितको लागि गरेको कार्यक्रम भने हाम्रा कार्यक्रम हुन्।
भोलि सबै एक ठाउँमा आउनुहुन्छ त्यसो भए भोलिको कार्यक्रममा
हामी सबै एकै ठाउँमा छौँ, हामी एक ठाउँमै छौँ।
भोलि अन्तिम भिडन्त हुँदैन त्यसो भए।
फिजिकली रूपमा, भौतिक रूपमा हामी चाहिँ अहिले चाहिँ यहाँ उपस्थित नभए पनि मानसिक रूपमा
तपाईँहरूलाई नि एकातिर प्रधानमन्त्रीले हिजो मात्रै एउटा कार्यक्रम मार्फत भन्नुभएको छ
उहाँले के भन्नुहुन्छ उहाँसँग हामीलाई मरो सरकारको
युवा सङ्घलाई प्रतिकार गर्नु भन्नुभएको छ होइन, अर्कोतर्फ भोलि गणतन्त्रका पक्षधरहरूले पनि काठमाडौँमा प्रदर्शन गर्दैछन्, त्यहाँ पनि प्रतिकार गर्नु, दुईतिरबाट प्रतिकार हुँदैछ।
एउटा कुरा के बुझ्नु भने प्रतिकारको कुरा नै होइन, यो आफ्नो एजेन्डाको कुराकानी हो।
तपाईँहरूको थेक्न सक्नुहुन्छ?
सङ्ख्यात्मक रूपमा कसरी थेक्ने त्यो प्रतिकार भनेको भिडमा लड्ने भन्ने खोज्नु भएको हो, भिड्ने भनेको लड्ने भिड्ने खोज्नु भएको हो।
1.5 लाख उतार्दै भन्नुभएको छ क्या उहाँहरूले 1.5 लाख उतार्दै हुनुहुन्छ, त्यो भएर त्यो भिडलाई तपाईँहरूले थेक्न सक्नुहुन्छ?
त्यो ती कहाँबाट उत्रिँदैछन् भन्ने विषय हो। उनीहरूले चलाएका सञ्चालन गरेका चाहिँ एनजिओबाट सञ्चालन गरेका व्यक्तिहरूबाट आउँदैछन्। मदर के भन्छ अरे हाम्रो मानव सरले भन्नुभएको चिजहरू त्यो भनिदिनु पर्यो। एनजिओबाट 41,000 एनजिओहरूकालाई उहाँहरूले चाहिँ विप जारी गर्नुभएको छ। यदि उहाँहरू आउनु भएन भने उहाँहरूको जागिर चट हुनेवाला छ, न आम नेपाली नागरिकहरू त्यहाँ जानेवाला छैनन्। प्रश्न हो, क्लियर हो।
एउटा कुरा के बुझ्नु भन्दाखेरि उहाँहरू भिड्नु तयार छ भने हामी रेडी प्रेसनमा छौँ।
रेडी हो तपाईँहरू?
हामी 5 लाख होइन, त्यो 5 लाख आउँछ भने हामी 5 जनाले सघाउन हामीसँग हिम्मत छ।
जस्तो नि तपाईँहरूले शान्तिपूर्ण ढङ्गले
होइन, भोलि वारपार गर्नुहुन्छ तपाईँहरू?
सुन्नुहोस्, प्रतिकार गर्नु तयार छौँ।
शान्तिपूर्ण ढङ्गले
भोलि वारपार हुन्छ त्यसो भए?
होइन, वारपारको कुरा होइन, सुन्नुहोस्, वारपारको कुरा होइन। उहाँहरू प्रतिकारमा आउँछ भने हामी डिफेन्समा जान्छौँ। यदि लड्नै खोज्छ, तपाईँले मलाई हान्नु आएपछि म चुप्प लाएर बस्छु, तपाईँले खुकुरी लिएर आएपछि म फलाम भए पनि लिएर आउँछु त। होला भोलि कसैले मलाई त्यत्तिकै आक्रमण गर्न आउँछ भने त्यो मान्छे पनि सचेत भएर आउनुपर्छ। अहिले हामीले देखेको के भन्दाखेरि विगतका दलालहरू, यो राष्ट्रघातीहरू अहिले